फोहोरबाट ग्यास निकाल्यो भन्दा कस्तो लाग्छ? त्यो पादेको ग्यास होइन, आगो बल्नेवाला ग्यास। यस्तै काम अब सुरु हुनेवाला छ नेपालमै। एक्चुली I'm joking, यो काम सुरु नै भइसक्यो। NB power energy and private लिमिटेडले यो काम सुरु गरेको छ। 12 करोडको लगानीमा सञ्चालनमा आएको यो प्लान्टले कुहिने वस्तुहरू प्रयोग गरेर बल्न मिल्ने ग्यास उत्पादन गरेर सिलिन्डरमै बेच्न थालेको छ। यस, सिलिन्डरमै बेच्न थालेको छ। यी कुहिने वस्तु कुखुराको मल, गाईको मलहरू लोकल गाउँबाटै कलेक्ट गरेर त्यसबाट दैनिक 120 सिलिन्डर ग्यास उत्पादन भइरहेको कम्पनीले जनाएको छ र ग्यासपछि बाँकी भएको ठोस पदार्थ मलको रूपमा पनि जम्मा हुने गरेको छ। यो प्लान्ट सुरु गर्न सरकारले 5 करोडको सहयोग गरेको थियो। लगभग 3 बिघा जमिनमा फैलिएको यो प्लान्टले भविष्यमा मकै प्रयोग गरेर, yes you heard me right, मकै प्रयोग गरेर ग्यास उत्पादन गर्ने विचारका साथ 15 बिघा जमिनमा अहिले मकै पनि खेती गरिरहेको छ। उक्त ग्यास हाल नवलपरासी, रूपन्देही, भैरवातिर 900 रुपैयाँ प्रति सिलिन्डरको दरले बिक्री भइरहेको छ। धमाधम। कम्पनीको अनुसार उक्त बायोग्यासमा एलपी ग्यासभन्दा 25% बढी हिटिङ पावर भएको पनि जनाएको छ। अब चाँडै नै रामनगर नगरपालिकामा पाइपलाइन मार्फत ग्यास घर घरमा पुर्याउने योजना कम्पनीले राखेको छ।